हामीसँग दुईटा स्ट्रेट लाइन छ मानौँ हैन, एउटा चाहिँ a1x plus b1y plus c1 equals to 0 र a2x plus b2y plus c2 equals to 0 भन्ने दुईटा स्ट्रेट लाइन छ है त। अब पेयर अफ स्ट्रेट लाइन भनेको केही पनि होइन के, यो दुईटा स्ट्रेट लाइनको पेयर भनेको मतलब मल्टिप्लाई गरिदिने के गर्ने, मल्टिप्लाई गरिदिने। मल्टिप्लाई इक्वेसन 1 एन्ड 2 लाई मैले मल्टिप्लाई गरेँ भने के हुन्छ त, इरेजर मोडमा गएछ फेरि, खै त पेन त कामै नलाग्ने रहेछ, लेख्यो ल। मल्टिप्लाई इक्वेसन 1 एन्ड 2 दुईटालाई म मल्टिप्लाई गरिदिन्छु है त। A1x plus b1y plus c1, फेरि a2x plus b2y plus c2 equals to 0 गरेर मैले मल्टिप्लाई गरिदिएँ है त। अब यसलाई म सल्भ गर्छु है त, यसलाई मैले सल्भ गर्छु अनि अब लास्टमा यो सल्भ चाहिँ चाहिँदैन। अब सल्भ गरिसकेपछि यो इक्वेसन के को फर्ममा आउँछ त भन्दाखेरि ax square plus twice hxy plus by square plus twice gx plus twice fy plus c equals to 0 को फर्ममा आउँछ है त यो इक्वेसन। यसलाई मैले इक्वेसन 1, इक्वेसन मानौँ इक्वेसन 1 भनिदिएँ है त। यो आई र आई भयो, इक्वेसन 1 भयो भने हो। यो इक्वेसनलाई के भन्छ त भन्दाखेरि यो इक्वेसनलाई के भन्छ, this equation is called general equation of second degree भन्छ है त। यो चाहिँ जेनरल इक्वेसन भयो। सेकेन्ड डिग्री भनेको मतलब यसको हाइएस्ट डिग्री, हाइएस्ट पावर कति छ त, 2 छ नि त, त्यही भएर सेकेन्ड डिग्री भनेको है त। अब यहाँ एउटा क्वेसन के सोध्न सक्छ भन्दाखेरि फेरि find the condition that the general equation of second degree ax square plus twice hxy plus by square plus twice gx plus twice fy plus c equals to 0 always represent a pair of straight line है त। यो चाहिँ जेनरली के छ भन्दा CTEVT 2007-33 मा सोधेको थियो है त। अब अहिलेको नयाँ सिलेबसमा चाहिँ के छ भन्दाखेरि सिलेबसमा विदाउट प्रुफ भनेको छ, भनेको मतलब प्रोभाब्ली है यो यसको प्रुफ चाहिँ सोध्दैन। त्यसैले अब यसको प्रुफ हामी लास्टमा टाइम भ्यायो भने चाहिँ गर्छौँ। भनेपछि यहाँ कन्डिसन सोधेको छ कि यो इक्वेसन छ होइन, यो इक्वेसनले चाहिँ दुईटा pair of straight line represent गर्छ भनेर एउटा कन्डिसन खोजेको छ है त। यसमा बेसिक हाम्रो कन्डिसन के हुन्छ त, ABC plus twice FGH minus AF square minus GH square minus CH square equals to 0। ल, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है यो कन्डिसन, यो चाहिँ हजुरहरूले यादै गर्नुपर्छ। यो याद गर्नलाई केही गर्नु पर्दैन, एबिसी गर्ने प्लस ट्वाइस एफजिएच गर्ने, अब फेरि माइनस के गर्ने, एएफ स्क्वायर फेरि माइनस जीसँग B G into H square minus CH square equals to 0 गरिदिने हो। यो कन्डिसन यदि सेटिस्फाई भयो भने चाहिँ यो जुन हाम्रो इक्वेसन दिएको छ त्यो चाहिँ के भयो, pair of straight line represent गर्छ भन्ने कुरा भयो है। अब यहाँनिर चाहिँ प्रुफ चाहिँ सोध्दैन, यहाँ चाहिँ हजुरहरूलाई भ्यालु दिएरै प्रुफ गर भनेर सोध्छ। एउटा क्वेसन हेरौँ है त, सिटिभिटीमा सोधेकैवाला question, prove that 6x square minus xy minus 12y square minus 8x plus 29y minus 14 equals to 0 represents pair of lines भन्नु अथवा pair of straight lines भन्नु एउटै हो है त। अब यसलाई सोलुसन हामीलाई के गिभन दिएको छ, गिभन 6x square minus xy minus 12y square minus 8x plus 29y minus 14 equals to 0। यसलाई मैले इक्वेसन 1 भनिदिएँ है त। अब यसलाई म के गर्छु त, कम्पेयर गर्छु। Compare equation 1 with ax square plus twice h xy plus by square plus twice gx plus twice fy plus c equals to 0 सँग मैले कम्पेयर गर्ने हो भने हामीले के पाउँछौँ त भन्दाखेरि a equals to 6 पाउँछौँ, h बराबर ट्वाइस h बराबर -1, that implies h equals to -1/2 है। त्यसै गरी b भनेको कति आउँछ, -12, फेरि ट्वाइस g बराबर -8, यो भनेको g equals to -4। त्यसै गरी ट्वाइस f बराबर 29, त्यहाँबाट f को भ्यालु कति आउँछ, 29/2। त्यसै गरी c को भ्यालु कति आउँछ, -14। अब to represent pair of lines, यो रिप्रेजेन्ट हुनको लागि त हामीलाई के थाहा हुनुपर्छ, ABC plus twice FGH minus AF square minus BG square minus CH square equals to 0 हुनुपर्छ नि त है। अब हामीले लेफ्ट ह्यान्ड साइड लिउँ है त। ABC plus twice FGH minus AF square minus BG square minus CH square लिउँ है त। अब यतिबाट ल, ए भनेको के हो, 6 इन्टु बी भनेको -12 इन्टु सी भनेको -14 प्लस ट्वाइस इन्टु एफ भनेको 29/2, जी भनेको कति हो -4 इन्टु एच भनेको कति रहेछ -1/2 है। माइनस ए भनेको के हो 6 इन्टु एफ स्क्वायर भनेको छ भने 29/2 को स्क्वायर माइनस बी भनेको -12 इन्टु जी भनेको कति हो -4 को स्क्वायर माइनस सी भनेको -14 इन्टु एच स्क्वायर भनेको -1/2 को स्क्वायर है त। अब हजुरले यसलाई सल्भ गर्नुभयो भने फर्स्ट टर्म कति आउँछ भन्दाखेरि माइनस माइनस प्लस हुन्छ, 12 इन्टु 14 इन्टु 6 गर्दाखेरि हजुरको 1008 प्लस है त, 2 2 क्यान्सल भयो, 29 इन्टु माइनस माइनस प्लस हुन्छ भनेपछि यो सल्भ गर्दा कति आउँछ, यो पनि 2 भयो, 29 2 जा कति हुन्छ 58 है। त्यसै गरी माइनस, अब यसलाई सल्भ गर्नुभयो भने ठ्याक्कै कति आउँछ भन्दाखेरि 2523/2 आउँछ माइनस है त, माइनस माइनस यो माइनसको स्क्वायर भनेको प्लस हुन्छ, अब माइनस माइनस फेरि प्लस हुन्छ भनेपछि यो एज होलमा प्लस आउँछ। 12 इन्टु 16 गर्दाखेरि के हुन्छ, 4 को स्क्वायर 16 गर्दाखेरि 192 है। अब फेरि यहाँ कति आउँछ, माइनस माइनस प्लस हुन्छ, माइनसको स्क्वायरमा प्लस भइहाल्यो भनेपछि एज होलमा प्लस नै आउँछ, प्लस कति आउँछ 7/2 है त। अब यो होल हजुरले क्यालकुलेट गर्नु ठ्याक्कै 0 आउँछ। यो भनेको right hand side proved, right hand side भयो भनेपछि हजुरले फेरि यहाँ कन्क्लुजनमा चाहिँ के गर्ने भन्दाखेरि हजुरले डाइरेक्ट यहाँनिर प्रुभड भनेर लेख्दा पनि भयो, अथवा हेन्स गर्ने अनि given equation represents pair of straight line भनेर कन्क्लुजन छोडिदिने है त। बुझ्नुभयो है? एउटा सिम्पल क्वेसनबाट सुरु गरेको, काहीँ केही कन्फ्युजन छ भने सोद्धा हुन्छ है। ल अब यहाँनिर कस्तो सोध्छ भन्दाखेरि हजुर के समस्या छ हजुर?
सर, एकछिन माथिको फर्मुला देखाइदिनु न सुरुको।
ल
योभन्दा पनि माथिको।
योभन्दा माथिको। ल
अझै माथि।
ल
यति हो। भयो।
भयो, हस्। ल के भयो भने सोधौँ है, बिस्तारै हामी अगाडि बढ्छौँ, हतार गरेर केही छैन, बिस्तारै बिस्तारै अगाडि बढ्छौँ।
भयो भयो भयो। अरे।
ल अब अर्को एउटा, अब यहाँ के हुन्छ भन्दाखेरि हजुरलाई यसमा दुईवटा टाइपको क्वेसन सोध्छ है त, दुईवटा टाइपको क्वेसन सोध्छ। एउटा क्वेसन चाहिँ के छ भन्दाखेरि फर्स्ट टाइपको क्वेसनमा के सोध्छ भन्दाखेरि हजुरलाई चाहिँ के दिन्छ भन्दाखेरि दुईवटा स्ट्रेट लाइनको इक्वेसन दिन्छ कि, दुईवटा स्ट्रेट लाइनको इक्वेसन दिन्छ। अब त्यो दुईवटा स्ट्रेट लाइनबाट चाहिँ हजुरले चाहिँ हुन्छ नि एउटा सिङ्गल हजुरलाई चाहिँ के भन्छ, सिङ्गल इक्वेसन बनाऊ भन्छ कि, सिङ्गल इक्वेसन बनाऊ भन्छ। अर्को क्वेसन के सोध्छ भन्दाखेरि कुनै पनि एउटा हुन्छ नि अगाडि यस्तो टाइपको इक्वेसन दिन्छ, एउटा पेयर अफ लाइनको इक्वेसन दिन्छ, अनि यसलाई चाहिँ दुईवटा इक्वेसनमा दुईवटा स्ट्रेट लाइनमा चाहिँ कन्भर्ट गर भनेर सोध्छ है त। अब यो दुइटै टाइपको क्वेसन एकचोटि हेरौँ न कसरी सल्भ गर्ने भनेर। ल क्वेसन हेरौँ है त। Find the single equation represented by the lines x minus y equals to 0 and x plus y equals to 0। यो पनि सिटिभिटीमै सोधेको क्वेसन हो है। अब यस्तो टाइपको क्वेसन छ भने के भनेको छ त, हामीले के नगर्ने, पहिला हामीले के के दिएको छ त्यो पहिला हामीले लेख्नु पर्यो। गिभन हामीलाई के दिएको छ, दुईवटा इक्वेसन दिएको छ नि, x minus y equals to 0, मैले इक्वेसन 1 भनिदिएँ। त्यसै गरी x plus y equals to 0, यो इक्वेसन मैले 2 भनिदिएँ है त। अब यो दुईवटा इक्वेसनलाई मैले एउटै बनाउनु छ भने मैले के भनेको छ, दुईवटालाई मल्टिप्लाई गर्ने, सिम्पल भनेपछि मल्टिप्लाइङ इक्वेसन 1 and 2 हामीले के पाउँछौँ, we get x minus y x plus y equals to 0। और यसलाई सल्भ गर्दा के हुन्छ, x square minus xy फेरि प्लस xy होइन प्लस y ए होइन माइनस हुन्छ, minus y square equals to 0। Or यो र यो त क्यान्सल भयो भनेपछि के बच्छ, x square minus y square equals to 0 हो। यही इक्वेसन के हो त, is the required equation represented by the given lines भन्दै भइहाल्यो। ल सिम्पल क्वेसन चाहिँ 2 मार्क्सको क्वेसन हो है। यो चाहिँ जेनरली सिम्पलवाला इक्वेसन सोझेर यदि हजुरहरूलाई यहाँनिर सपोज कुनै भ्यालु स्यालु हाल्यो भने चाहिँ अलिकति जस एक स्टेप थपिन्छ होला, एउटा दुईवटा स्टेप, यति नै हो गर्नुपर्ने, बुझ्नुभयो है। एउटा चाहिँ दुईवटा इक्वेसन दिन्छ, एउटै बनाउनु पऱ्यो भने चाहिँ मल्टिप्लाई गरिदिने अनि त्यसलाई सल्भ गर्ने, जुन भ्यालु आउँछ त्यही नै भयो फाइनल एन्सर है त। अब अर्को चाहिँ के भन्छ भन्दाखेरि एउटा हामीलाई इक्वेसन दिन्छ, त्यसलाई ब्रेक गर्नुपर्ने हुन्छ। जस्तै find the equation of two lines represented by the equation twice x square plus 3xy plus y square plus 5y 5x plus twice y minus 3 equals to 0। पहिला फाइन्ड गर। अर्को यसमा पुच्छर के जोड्यो भन्दाखेरि find the point of intersection and the angles between them भनेर एउटा क्वेसन सोध्यो। यदि यो फर्स्टको पार्ट मात्र सोधेको भए चाहिँ 2 मार्क्सको क्वेसन सोध्थ्यो। अब यसमा पुच्छर आउन बित्तिकै के भयो, त्यो 4 मार्क्सको क्वेसन भयो कि। यो चाहिँ सिटिभिटीमै सोधेको क्वेसन हो है। कति इयरमा चाहिँ मैले ठ्याक्कै थाहा भएन, सोध्न चाहिँ सोधेको हो, रिसेन्टली नै सोधेको हो। ल अब यसमा के गर्ने भन्दाखेरि गिभन हामीलाई के दिएको छ त equation twice x square plus 3xy plus y square plus 5x plus twice y minus 3 equals to 0। यसलाई मैले इक्वेसन 1 भनिदिन्छु। ल, अब यसलाई ब्रेक गर्ने दुईवटा मेथड छ है त। एउटा सिम्पल मेथड, यसमा चाहिँ के गर्छौँ भन्दाखेरि आइदर हामीले हरेक सेक्सनलाई चाहिँ आफै क्यालकुलेट गरेर हिसाबले ब्रेक गर्नुपर्छ, अथवा एउटा सिम्पल मेथड भनेको यसलाई चाहिँ क्वाड्रेटिक इक्वेसनमा कन्भर्ट गर्ने है त। कुनै पनि क्वाड्रेटिक इक्वेसन भनेको कस्तो फर्ममा हुन्छ त? Ax square plus bx plus c equals to 0। यो चाहिँ क्वाड्रेटिक इक्वेसन भयो है त। क्वाड्रेटिक किन भयो? किनभने यसको डिग्री 2 छ भने क्वाड्रेटिक भयो। यस्तो केसमा हामीले एक्सको भ्यालु कसरी फाइन्ड गर्छौँ त? Minus b plus minus under root b square minus 4ac upon twice a। हामीले अब यही फर्मुला लाउँछौँ। अब यहाँ प्लस माइनसको सिम्बल छ भनेको मतलब प्लस लिँदा एउटा इक्वेसन बन्छ, माइनस लाउँदाखेरि अर्को इक्वेसन आउँछ है त। ल, अब यसमा हामीले क्वाड्रेटिक इक्वेसन बनाऊँ। अब यसलाई सल्भ गरौँ। जस्तै ट्वाइस एक्स स्क्वायर, एक्स स्क्वायरले एक ठाउँमा राखौँ, अब एक्स भएकोलाई एक ठाउँमा राखौँ है त। भनेपछि यहाँनिर एउटा छ एक्सको टर्म, भनेपछि मैले यहाँ 3y यहाँबाट एक्स कमन दिएँ है त। त्यसै गरी यहाँनिर पनि छ, भनेपछि प्लस 5, यति नै हो नि त यो एक्स प्लस, अब बाँकीको त सबै कन्सट्यान्ट मान्यो, भनेपछि y square plus twice y minus 3 equals to 0 है त। यसलाई मैले इक्वेसन 2 भनिदिएँ। अब यसलाई मैले कम्पेयर गरौँ है त। Compare equation 2 with quadratic equation. मैले चाहिँ क्वाड्रेटिक इक्वेसन के हो? Ax square plus bx plus c equals to 0 सँग कम्पेयर गर्दाखेरि हामीले के पाउँछौँ त भन्दाखेरि ए भनेको 2, बी भनेको 3y plus 5, C भनेको के भयो? Y square plus twice y minus 3 हुन्छ। अनि अब देयरफोर एक्सको भ्यालु भनेको के हो त? Minus b plus minus under root b square minus 4ac by 2a or x equals to minus b। अब यहाँ हामीले भ्यालु सब्सटिट्युट गरौँ, 3y plus 5 तर माइनस है, plus minus under root b square भनेको 3y plus 5 को whole square minus 4 into 2 into c भनेको y square plus twice y plus twice y minus 3 रहेछ है, बाई 2a, ए भनेको 2 or x equals to minus, मैले माइनस खोलिदिएँ है त, प्लस माइनस तल 2 2 जा 4 भयो, अन्डर रुटको क्वेसन सल्भ गरौँ है त। रफ टाइम 3 को स्क्वायर 9 भइहाल्यो, 9y square भयो है, 3y को स्क्वायर भनेको 9y square भयो, प्लस 2 5 जा 10, 10 3 जा 30 भनेपछि 30y plus 5 को स्क्वायर 25 है। यो फर्स्टको यसलाई टेक गर्यो, माइनस 4 2 जा 8, 8 into y square 8y square minus plus minus 8 2 जा 16 y फेरि minus minus plus 4 2 जा 8, 8 3 जा 24। और अब म के गर्छु भन्दाखेरि 4लाई म यता ल्याइदिन्छु है त। भनेपछि 4x equals to के भयो? Minus y minus 5 plus minus under root 9 minus 1 y square है त। 9y र 8y minus गर्दाखेरि y square आयो, प्लस अब 30y र 16y घटाउँदा कति आउँछ? 14y plus है त। यो 25 र 24 एड गर्दा कति आउँछ? 49। Or 4x equals to minus 3y minus 5 plus minus, अब यसलाई म के गर्छु? y square भयो है। अब 14yलाई म के लेखिदिन्छु त? 2 इन्टु y into 7 लेख्न मिल्छ, प्लस 49लाई म 7 को स्क्वायर लेखिदिन्छु। भनेपछि यो ठ्याक्कै के भयो त? A square plus 2ab plus b स्क्वायरको फर्ममा गयो नि हो। अब यसलाई म के लेखिदिन्छु त? प्लस माइनस y plus 7 को होल स्क्वायर भनेर लेखिदिन्छु। अब 4x equals to minus y minus 5 plus minus, अब यहाँबाट रुट हट्छ, y plus 7 आउँछ। अब यहाँबाट दुईवटा कन्डिसन है त। यदि मैले टेकिङ पोजिटिभ साइन लिँदाखेरिको केसमा के हुन्छ? 4x equals to minus 3y minus 5 plus y plus 7 भयो है। अब म सबैले एकै ठाउँमा ल्याउँ न, जस्तै 4x भयो है त। अब माइनस 3 र प्लस 1 जोड्दाखेरि माइनस 2, उता ल्याउँदाखेरि प्लस हुन्छ, प्लस 2y है त। त्यसै गरी प्लस 7 र माइनस 5 गर्दाखेरि प्लस 2, उता जाँदाखेरि के हुन्छ त? माइनस 2। अब यहाँबाट फेरि म के गर्छु? 2 कमन लिन्छु है त। 2 कमन लियो भने twice x plus y minus 1 equals to 0। यो भनेको twice x plus y minus 1 equals to 0 भनेपछि अगाडि हामीले इक्वेसन 1 र 2 भयो, यसलाई चाहिँ मैले अब इक्वेसन 3 भनिदिएँ है त। हो, अब त्यसै गरी मैले नेगेटिभ साइन लियो भने के हुन्छ त? 4x equals to minus 3y minus 5 minus y minus 7 हुन्छ, or 4x is equals to minus 4y minus 12। अब मैले उता ल्याएँ भने के हुन्छ? 4x plus 4y plus 12 equals to 0 उता ल्याउँदाखेरि। अर मैले 4लाई कमन लिएर काटेर उता फालिदिएँ भने के हुन्छ? X plus y plus 4 3 जा 12 हुन्छ इक्वल्स टु 0। यो इक्वेसन 4 भयो भनेपछि हामीसँग कति आयो? दुईवटा स्ट्रेट लाइनमा डिभाइड भयो भनेपछि हाम्रो फर्स्ट पार्ट सकियो है त। यदि फर्स्ट पार्टसम्म मात्र सोधेको 2 मार्क्समा मात्र सोध्छ, यो भएपछि यहाँसम्म सकियो। अब क्वेसनले अर्को के भनेको छ भन्दाखेरि find the point of intersection निकालो भनेको छ र एङ्गल बिट्विन डेम पनि निकालो भनेको छ। भने हामीलाई के थाहा छ? अब यो दुईवटा स्ट्रेट लाइन भइसक्यो, अब हाम्रो इन्टरसेक्सन पोइन्ट पत्ता लगाउनु पऱ्यो है त। भनेपछि यो दुईवटा स्ट्रेट लाइन भयो अरे है त। यो भनेको इक्वेसन 3 को स्ट्रेट लाइन भयो, अर्को भनेको इक्वेसन 4 को स्ट्रेट लाइन भयो। अब यो दुइटालाई चाहिँ म के गर्छु भन्दाखेरि सल्भ गर्छु। त्यो गर्दाखेरि एक्स र why value आउँछ, यो एक्स र वाइको भ्यालु जुन आउँछ त्यही के भयो त? पोइन्ट अफ इन्टरसेक्सन भयो है त। ल, अब म के गर्छु भन्दाखेरि सल्भ गर्छु, सल्भिङ इक्वेसन 3 एन्ड 4। अब इक्वेसन 3 र 4लाई सल्भ गर्ने डिफ्रेन्ट मेथड्सहरू छ कि। एउटा चाहिँ क्रस मल्टिप्लिकेसन मेथड मैले भनिसकेँ। क्रस मल्टिप्लिकेसन मेथड गर्नको लागि अलिकति धेरै टाइम लाग्छ, किन भन्दाखेरि त्यसमा हामीले डिटर्मिनेन्ट निकालेर चलिराख्नुपर्छ म्याट्रिक्सको होइन। त्यही भएर चाहिँ हामीले सिम्पल के गरौँ भन्दाखेरि हामीलाई त कुनै एउटा क्यान्सल गराउनु पर्ने हो नि त सल्भ गर्नलाई। म के गर्छु भन्दाखेरि यहाँ प्लस why छ, यहाँ पनि प्लस why छ है त। भनेपछि अब म के गर्छु, इक्वेसन 3 र 4लाई मैले माइनस गरेँ भने के हुन्छ, एउटा प्लस हुन्छ अर्को माइनस हुन्छ, ठ्याक्कै क्यान्सल हुन्छ नि त। हो, अब म त्यही गर्छु, सब्ट्र्याक्टिङ इक्वेसन 3लाई इक्वेसन सब्ट्र्याक्ट गरौँ फ्रम 4, भनेको मतलब x plus y plus 3 जे गर्दा पनि हुन्छ, एउटाले अर्कोलाई जेसँग माइनस गर्दा पनि भयो, twice x plus y minus 1 equals to 0। अब ब्राकेट खोलौँ, plus 1 equals to 0 or y y cancel भयो, के आउँछ यो भनेको माइनस एक्स भयो, 3 प्लस 1 4 भयो इक्वल्स टु 0। यहाँबाट के आउँछ, एक्सको भ्यालु 4 आउने रहेछ भन्ने कुरा भयो है त। अब फेरि अब के गरौँ भन्दाखेरि put x equals to 4 in, हामीले इक्वेसन 3मा हाल्दा पनि भयो, इक्वेसन 4मा हाल्दा पनि भयो। अब मानौँ इक्वेसन मैले 4मा हालेँ है त, 4मा हाल्यो भने के हुन्छ त, 4 plus y plus 3 equals to 0 हुन्छ इक्वेसन 4मा हाल्दाखेरि। अब यहाँबाट के बुझ्यो त भन्दाखेरि why equals to के आउने रहेछ त, 4 प्लस 3 7 हुन्छ, मैले उता राखेँ भने के हुन्छ, माइनस 7 हुन्छ। भने therefore point of intersection x comma y भनेको के रहेछ त, 4 कमा माइनस 7 हुन्छ। ल, यतिसम्म बुझ्नुभयो है। अब अर्को पार्ट हेरौँ है त। अर्को पार्टमा के भनेको छ भन्दाखेरि एङ्गल बिट्विन डेम पनि भनेको छ।
अब हामीलाई एङ्गल निकाल्ने कसरी त भन्दाखेरि हामीसँग फेरि त्यही स्ट्रेट दुईवटा स्ट्रेट लाइन छ, यिनीहरूको बिचको एङ्गल यदि थिटा हो भने हामीलाई के थाहा छ एङ्गल बिट्विन देम? हामीले हिजो भर्खर पढिसक्यौँ, कुनै पनि एङ्गल यिनीहरूको बिचको एङ्गल भनेको के हुन्छ त tan theta equals to m1 minus m2 by 1 plus m1 m2 plus minus हुन्छ है त। अब यो फर्मुला लाऊँ है त। यसको लागि हामीलाई त दुइटैको स्लोप चाहिन्छ है त। अब मानौँ हामीले इक्वेसन 3 को स्लोप निकालौँ है त। स्लोप अफ इक्वेसन 3 के हुन्छ हेरौँ है त। एउटा स्ट्रेट लाइनको इक्वेसन के हुन्छ त भन्दाखेरि यदि मैले m1 माने भने यो भनेको के हो त माइनस एक्स कफिसियन्ट, एक्सको कफिसियन्ट बाई वाइको कफिसियन्ट भनेको एक्सको कफिसियन्ट भनेको एक्ससँग जुन भ्यालु छ त्यही नै भयो कफिसियन्ट है त। भनेपछि एक्सको कफिसियन्ट के रहेछ त यहाँ 2 छ, भनेपछि माइनस 2 बाई वाइको कफिसियन्ट के रहेछ त 1, माइनस 2 भयो। त्यसै गरी स्लोप अफ इक्वेसन 4 भनेको के हुन्छ, यदि मैले m2 माने भने यसको पनि minus x coefficient by y coefficient हुन्छ भने एक्स कफिसियन्ट भनेको 1 छ, वाइको ठाउँमा पनि 1 छ भने यो भनेको माइनस 1 हुने रहेछ। अब यिनीहरूको बिचको एङ्गल निकालौँ। Now the angle between two straight lines are tan theta equals to plus minus m1 minus m2 by 1 plus m1 m2 plus minus m1 भनेको माइनस 2 छ, माइनस ए मानौँ m1 minus 2, m2 भनेको माइनस 1 छ, माइनस 1। त्यसै गरी 1 प्लस m1 भनेको के रहेछ माइनस 2 इन्टु m2 भनेको माइनस 1, यो भनेको minus minus plus minus 2 plus 1 by 1 plus minus minus plus 2, यो भनेको के हुन्छ plus minus minus 1 by 3। अब प्लस माइनस माइनस प्लस गर्नुहोस्, यो भनेको पनि त्यही आउँछ 1 बाई 3 आउँछ भने हामीलाई त एङ्गल चाहिने एङ्गल भनेको थिटा, थिटा भनेको के हो त tan inverse plus minus 1 by 3। ल एन्सर। ल यति बुझ्नुभयो है। यो क्वेसनमा केही समस्या छ?
सर।
हजुर
अझ किन यति थोरै हो र?
खै थाहै भएन, यहाँ वेटिङमा त कोही छैन है, मलाई थाहा भएन। यति बुझ्नुभयो कि भएन हजुरले? हजुरहरूले बुझ्नुभयो है?
खै बुझे बुझे जस्तो लाग्यो है।
बुझेन भने भन्नु, म फेरि एकचोटि बुझाउँछु। हामी बिस्तारै अगाडि बढ्छौँ, हतार नगरौँ। ल अब हजुरहरूले चाहिँ एउटा क्वेसन हजुरहरूलाई के आउन सक्छ भन्दाखेरि हामीसँग त डाइरेक्ट tan theta equals हामीसँग फर्मुला छ नि, हजुरले पढ्नु पनि भइसक्यो होला, 2 root under h square minus ab by a plus b, यो किन फर्मुला नलाएको होला भनेर हजुरले सोध्नुहुन्छ होला। तर यो फर्मुला भनेको चाहिँ होमोजेनियस इक्वेसनको लागि मात्र सुइटेबल हुन्छ है त। अब होमोजेनियस इक्वेसन के हो अब हामी पढ्छौँ है त। ल अब पढौँ अर्को topic homogeneous equation. Homogeneous equation of second degree. अब होमोजेनियस इक्वेसन भनेको के हो त भन्दाखेरि होमोजेनियस भनेको के हो त? होमोजेनियस भनेको सेम है, सेम डिग्री भएको, डिग्री पनि कति छ सेकेन्ड डिग्री भनेको छ। सेकेन्ड डिग्री भनेको सपोज स्क्वायरको सेम डिग्री छ भने यसलाई चाहिँ के भन्छ होमोजेनियस इक्वेसन भन्छ है त। अब हाम्रो होमोजेनियस इक्वेसन के भयो त ax square plus twice hxy plus by square. हामीसँग एउटा इक्वेसन जेनरल इक्वेसन छ अरे होइन, twice gx plus twice fy plus c equals to 0। ल हामीसँग एउटा जेनरल इक्वेसन छ है त। अब यो जेनरल इक्वेसन र होमोजेनियस इक्वेसनमा के फरक छ हेरौँ है त। अब यसको डिग्री कति हो त?
हेरौँ त, फर्स्ट टर्मको डिग्री भनेको यसको पावर त 2 छ, भनेपछि यसको डिग्री के भयो? 2 भयो है त। अब यसको डिग्री हेरौँ न त, भनेपछि एक्सको पनि 1 डिग्री छ, वाइको पनि 1 डिग्री छ, त्यो दुईटाको जोड्दाखेरि के हो त? एज अ होलमा यो त सेकेन्ड डिग्रीको रहेछ। त्यसै गरी के हुन्छ, वाइको डिग्री 2 छ नि त, वाइको स्क्वायर भनेपछि यो पनि 2 भयो। तर यहाँनिर एक्सको डिग्री त 1 मात्र छ, यसमा सँगै वाइ छैन, भनेपछि यसको डिग्री 1 हुन्छ। त्यसै गरी वाइ यहाँनिर पनि के हुन्छ, सेम, यसको डिग्री 1 हुन्छ। अब यसको त फेरि डिग्री छैन, 0 हुन्छ। भनेपछि हरेक टर्मको चाहिँ के हुन्छ, सेम डिग्री हुनु पर्यो कि डिग्री पनि सेकेन्ड डिग्री 2मा हुनु पर्यो। त्यस्तोलाई चाहिँ होमोजेनियस इक्वेसन भन्छ। अब यसलाई मैले होमोजेनियस इक्वेसन बनाउनको लागि के गर्नुपर्छ त? जी, एफ र सी मैले तिनटै यदि 0 गरिदिएँ भने के हुन्छ त? Ax square plus twice xy plus by square equals to 0 है त। हो, यही नै के भयो त भन्दाखेरि इक्वेसन हो होमोजेनियस। त्यो पनि के भयो त? Second degree. Second degree भनेको मतलब सेकेन्ड पावर, दुइटैको जोड्दाखेरि पावर 2 हुनु पर्यो अथवा कुनै एउटा सिङ्गलको पनि पावर 2 हुनु पर्यो है त। अब एउटा सानो क्वेसन हेरौँ है त। प्रुफ पहिला सुरु यसो गरौँ, what is homogeneous equation of second degree एउटा क्वेसन सोध्छ। अब फेरि यसमा के भयो भन्दाखेरि proof that the homogeneous equation of second degree ax square plus twice hxy plus by square equals to 0 represents two straight line passing through origin भनेर एउटा प्रुफ चाहिँ सोध्न सक्छ है हजुरहरूलाई। यो चाहिँ 4 मार्क्सको क्वेसन सोध्यो भने चाहिँ। अब एउटा डेफिनेसन लेखौँ न त, homogeneous equation of second degree भनेको के हो त? हामीले भर्खर बुझ्यौँ होमोजेनियस इक्वेसन भनेको के भयो भन्ने कुरा। अब यसलाई नै फेरि हामीले ल्याङ्ग्वेजमा उतार्नु पऱ्यो कि। अब मानौँ कुनै पनि एउटा पोलिनोमियल इक्वेसन छ, एनी पोलिनोमियल इक्वेसन भनेपछि कुनै पनि एउटा इक्वेसन भनेको पोलिनोमियल, पोलिनोमियल भनेको जति पनि डिग्री हुन सक्ने इक्वेसनलाई पोलिनोमियल इक्वेसन भन्छ। अब any polynomial equation of two independent variable x and y, भनेपछि एक्स र वाई भन्दा अर्को भेरिएबल होइन, हामीले मात्र एक्स र वाईलाई मात्र भेरिएबल कन्सिडर गर्छौँ है त। Is said to be homogeneous of degree 2, किन भन्दा सेकेन्ड डिग्री सोधेको छ। If the sum indices of x and y, indices भनेको पावर है, पावर लेख्दा पनि भयो। यदि यिनीहरूको पावर जोड्दाखेरि एक्स र वाईको सबैको पावर जोड्दाखेरि चाहिँ कति आउनु पर्यो त? In each term is 2 आउनुपर्छ भन्ने कुरा भयो। बुझ्नुभयो है? ल अब हामी प्रुफ पनि गरेर हेरौँ न त। यहाँ प्रुफ के सोध्छ भन्दाखेरि कुनै पनि एउटा होमोजेनियस इक्वेसन छ है त, गिभन के दियो, ax square plus twice h xy plus by square equals to 0 हो, यो इक्वेसन छ हैन। यो इक्वेसनमा चाहिँ दुईटा स्ट्रेट लाइन हुन्छ अरे, त्यो दुईटा स्ट्रेट लाइन चाहिँ ओरिजिनबाट जान्छ भनेर भनेको छ कि। अब यसलाई हामीले प्रुभ गर्नु पर्यो। अब यसलाई हामीले कसरी प्रुभ गर्छौँ त भन्दाखेरि जहिले पनि हजुरले याद गर्नु, पेयर अफ लाइन्सको इक्वेसनमा सल्भ गर्दाखेरि जहिले पनि हामीले युज गर्ने भनेको क्वाड्रेटिक इक्वेसन है त। अब यसलाई मैले क्वाड्रेटिक इक्वेसन बनाउँछु है त। भनेपछि एएक्स स्क्वायर प्लस म के गर्छु, ट्वाइस एच वाई लिएर राख्छु, एक्स प्लस By square equals to 0, equation 2। अब म यो इक्वेसनलाई केसँग कम्पेयर गर्छु त? Comparing equation 2 with ax square plus bx plus capital C equals to 0। अब मैले किन क्यापिटल लेखेको भन्नुहुन्छ भने यहाँनिर ए र बीमा कन्फ्युजन हुन्छ नि त, त्यही भएर मैले एलाई चाहिँ क्यापिटल लेखिदिएको, केही फरक पर्दैन। यससँग कम्पेयर गर्दाखेरि क्यापिटल ए भनेको के भयो त? ए भयो। फेरि बी भनेको के रहेछ त? ट्वाइस एच वाई है त। क्यापिटल सी भनेको बी वाई स्क्वायर भयो भने हामीलाई के थाहा छ एक्स भन्न बित्तिकै अब हामीले क्यापिटलमा सब्सटिट्युट गरेका छौँ भन्दाखेरि हामीले क्यापिटलमै लेख्नु पऱ्यो, minus b plus minus under root b square minus 4ac by 2a है त। अब माइनस बीको ठाउँमा के हुन्छ? Twice hy plus minus under root b भनेको ट्वाइस एच वाईको स्क्वायर माइनस 4ac भनेको by square by 2a। ल लेखेन। अब यसलाई सल्भ गरौँ है त। Twice hy plus minus under root, अब यसलाई मैले सल्भ गरेँ, टूको स्क्वायर 4 भयो, h square y square minus 4ab y square by 2a equals to x। अब म के गर्छु भन्दाखेरि ट्वाइस एलाई म उता पठाइदिन्छु है, minus twice hy plus minus. अब यहाँबाट मैले के के कमन लिन मिल्छ हेरौँ है त। यसमा 4 कमन लिन मिल्छ, अर्को भनेको वाई स्क्वायर कमन लिन मिल्ने होला, त्यो कमन लिन बित्तिकै के बच्छ? एच स्क्वायर माइनस एबी बच्छ। Or twice ax equals to minus twice hy plus minus, अब यहाँबाट मैले बाहिर ल्याउनु पऱ्यो भनेपछि टूको स्क्वायर भनेको 4, यहाँ 2 बाहिर आउँछ, वाइको स्क्वायरबाट बाहिर आउँदाखेरि एउटा स्क्वायर अट्छ, अन्डर रुट के आउँछ त? एच स्क्वायर माइनस एबी हुन्छ। ल्यापटपै अड्किरह। ल अब यसमा दुईवटा पोसिबिलिटी हुन्छ है त। मैले टेकिङ पोजिटिभ साइन लियो भने एउटा इक्वेसन आउँछ है, यदि मैले टेकिङ नेगेटिभ साइन लियो भने के हुन्छ त? अर्को इक्वेसन आउँछ। अब पोजिटिभ साइन लिएर हेरौँ है त। Twice ax equals to minus twice hxy plus twice y under root h square minus ab or twice ax equals to, अब सबैले एकै ठाउँमा ल्याउँ न के हुने रहेछ, यसलाई मैले प्लस ट्वाइस एच वाई ल्याएँ, माइनस प्लस उता जाँदा माइनस हुन्छ, h square minus ab equals to 0। अब अर ट्वाइस एएक्स है त। अब मैले यहाँ के गर्छु भन्दा दुइटैबाट मैले why common लिन्छु भने के हुन्छ? Twice h minus under root twice h minus, फेरि यहाँ 2 पनि आउने रहेछ, minus 2 h square minus ab यो होल why equals to 0 आउँछ। अब म यहाँ के छ भने यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, म 2लाई म फालिदिन्छु है त, लिएर उता फालिदियो भने के आउँछ? यहाँ एएक्स बच्छ, प्लस एचको ठाउँमा फेरि यहाँ ट्वाइस एचको ठाउँमा एच बच्छ, फेरि माइनस 2को ठाउँमा अन्डर रुट के हुन्छ त? H square minus ab times of y बच्छ। यो भनेको हाम्रो कति इक्वेसन भयो? इक्वेसन 3 छ नि, इक्वेसन 4 भइसकेको रहेछ, यो भनेको इक्वेसन 4 भयो। अब मैले फेरि नेगेटिभ साइन दिँदाखेरि के हुन्छ हेरौँ है त। Twice ax equals to minus twice hy minus twice y under root h square minus ab। यहीँबाट के गर्छु भन्दा म 2 2लाई क्यान्सल गराइहाल्छु है त, अगाडि समस्या नहोस् भनेर। Minus hy minus y under root h square minus ab। अब यहाँबाट पनि म के गर्छु भन्दाखेरि यहाँबाट why common लिन्छु है त। मैले why common लिन बित्तिकै के हुन्छ? Minus ab times of y। अब मैले सबैले एकै ठाउँमा ल्याएँ भने के हुन्छ त? Minus minus h minus under root h square minus ab times of y equals to 0। यो भनेको के हो त? माइनस माइनस माइनसलाई मैले खोलिदियो भने प्लस के हुन्छ त? माइनस माइनस प्लस हुन्छ, यहाँ पनि माइनस माइनस प्लस हुन्छ, त्यसैले plus h plus under root h square minus ab times of y equals to 0 है त। ल हो, यही दुईवटा इक्वेसन के भयो त? The equation 4 and 5 are the straight lines, यो भनेको दुईटा स्ट्रेट लाइन्स हो passing through origin, through origin. ल यति हो एन्सर है त। अब यो हजुरले इक्वेसन 4 र 5 कसरी ओरिजिनबाट पास भयो भन्नुहुन्छ भने हामीलाई के थाहा छ, कुनै पनि एउटा स्ट्रेट लाइन छ है त। यदि कुनै पनि एउटा स्ट्रेट लाइन ओरिजिनबाट पास हुन्छ भने हामीलाई के छ, कुनै एउटा स्ट्रेट लाइनको इक्वेसन भनेको y equals mx plus c है, यति त थाहा छ नि है। यदि हाम्रो सी इक्वल्स टु 0 भयो भने के हुन्छ त, स्लोप इन्टरसेप्ट नै 0 भयो भने के हुन्छ त, y equals to mx हुन्छ। भनेपछि y र x को टर्ममा हुन्छ, कोफिसिएन्ट हुँदैन भने यस्तो टर्म भनेको के भयो त, यो भनेको हाम्रो ओरिजिनबाट पास भएको भन्ने कुरा बुझिन्छ। जस्तै ल कुनै पनि यो एक्स एक्सिस भयो, y axis भयो है त। यदि कुनै पनि एउटा स्ट्रेट लाइन ओरिजिनबाट, यो ओरिजिन हो, ओरिजिनबाट पास भयो र अर्को चाहिँ मानौँ यताबाट पास भयो, ओरिजिन बाहेकबाट पास भयो भने के हुन्छ, ओरिजिनबाट पास बाहेकको पास भयो भने सो why intercept भनेको त वाइसँग बनाएको एङ्गल हो नि त, डिस्टेन्स हो नि त, यो भनेको स्लोप इन्टरसेप्ट। यदि ओरिजिन बाहेकबाट पास हुन्छ भने त एउटा सी आउँछ कि, एउटा कुनै पनि एउटा कन्सट्यान्ट भ्यालु आउँछ। यदि ओरिजिनबाट पास भयो भने वाइ र एक्सको टर्ममा मात्र आउँछ, त्यहाँनिर कन्सट्यान्ट सीको भ्यालु 0 हुन्छ। अब यहाँ हेर्नु त, यहाँ एएक्स छ, त्यसपछि के छ, सिधै वाइको टर्म छ नि त, बाँकी कुनै कन्सट्यान्ट छैन नि त। यो केसमा पनि के छ भन्दाखेरि एएक्स छ, फेरि बाँकीको वाइको टर्म छ, भनेपछि कुनै पनि कन्सट्यान्ट छैन, भनेपछि यो दुइटै लाइन चाहिँ पासिङ थ्रु ओरिजिनबाट पास भयो भन्ने कुरा भयो। अब ओरिजिनबाट पास नहुने लाइन कुन हो त भन्दाखेरि अगाडि हेर्नु है त। ल यो जुन इक्वेसन जुन छ नि, यहाँ एक्सको टर्म पनि छ, यहाँ वाइको टर्म पनि छ र एउटा कन्सट्यान्ट सीको भ्यालु पनि छ, भनेपछि के भयो त, यो स्ट्रेट लाइनबाट पास, स्ट्रेट लाइन त हो तर ओरिजिनबाट पास भएन भन्ने कुरा बुझ्नु पर्यो है त। यदि यस्तो टर्ममा आएको छ, कन्सट्यान्ट पनि आएको छ भने चाहिँ त्यो ओरिजिनबाट पास भएन भन्ने कुरा बुझ्नु पर्यो है त। यति नै हो, बुझ्नुभयो है।
बुझ्यो सर।
ल अब होमोजेनियस इक्वेसनको एङ्गल हेरौँ है त। भनेपछि हामीले के बुझ्यो त भन्दाखेरि कुनै पनि होमोजेनियस इक्वेसन भनेको के हो त, दुईवटा स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ जुन चाहिँ ओरिजिनबाट पास हुन्छ भन्ने कुरा भयो। ओरिजिनबाट पास हुन बित्तिकै कुनै पनि दुईवटा स्ट्रेट लाइनलाई हामीले कसरी रिप्रेजेन्ट गर्न मिल्छ त भन्दाखेरि y is equals to m1x को टर्ममा एक्सप्रेस गर्न सकिन्छ यो दुईवटा इक्वेसन है त। किन भन्दाखेरि प्लस सीको भ्यालु हुँदैन, y intercept हुँदैन। अथवा म के पनि लेख्न सक्छु त भन्दाखेरि a1x plus b1y is equals to 0 फर्ममा पनि लेख्न सक्छु कि, 0 फर्ममा पनि लेख्न सक्छु। हामीलाई के थाहा छ, प्लस सी कन्सट्यान्ट भ्यालु हुँदैन यसमा पनि है त। अब यिनीहरूको बिचको एङ्गल चाहिँ के हुन्छ हेरौँ है त। यदि ax square plus twice h xy plus by square is equals to 0, यो चाहिँ होमोजेनियस इक्वेसन हो अफ सेकेन्ड डिग्री। म सेकेन्ड डिग्री चाहिँ म किन छुट्याउँदिनँ भन्दाखेरि यसको पावर जनाउँछ कि यसले सेकेन्ड डिग्री भन्नु बित्तिकै, त्यही भएर क्वेसनहरूमा पनि कहिले कहिले पनि छुट्याउँदैन यो सेकेन्ड डिग्री भनेको चाहिँ है। अब यसको एङ्गल के भयो त भन्दाखेरि tan theta भनेको प्लस माइनस के हो त 2 under root h square minus ab by a plus b हुन्छ। अब यहाँ प्लस माइनस के आयो त भन्दाखेरि एउटा प्लस माइनस भनेको एउटा चाहिँ 90 डिग्रीभन्दा कम एङ्गल आउँछ, अर्को 90 डिग्रीभन्दा बढी एङ्गल आउँछ। जस्तै दुईवटा इक्वेसन छ भने के हुन्छ त, एउटा त एक्युट एङ्गल हुन्छ होला, अर्को एङ्गल भनेको अब्ट्युस एङ्गल हुने होला, किन दुइटैको सम जोडेर 180 हुन्छ, भनेपछि दुईवटा एङ्गल आउँछ, त्यही भएर प्लस माइनस लेखेको हो है त। अब यसमा दुईवटा कन्डिसन हेरौँ है त। कन्डिसन 1, if यो जुन दुईवटा लाइन्स छ नि, यदि दुईवटा लाइन्स चाहिँ प्यारलल भयो भने के हुन्छ त, अथवा कोइन्सिडेन्ट भयो भने के हुन्छ त, ए अर कोइन्सिडेन्ट भयो भने के हुन्छ त भने थिटा भनेको 0 डिग्री हुन्छ, त्यहाँबाट यहाँ 0 हालेर सब्सटिट्युट गर्नुभयो भने के हुन्छ त, h square equals to AB आउँछ है त। है त। आफै एकचोटि सल्भ गर्नु होला, ठ्याक्कै h square equals to AB आउँछ। अब यदि दुईवटा लाइन्सहरू चाहिँ यदि पर्पेन्डिकुलर भयो भने के भयो त, थिटा इक्वल्स टु 90 डिग्री हुन्छ। अब tan 90 degree भनेको के रहेछ त, 1 बाई 0 हालेर सल्भ गर्नु। त्यो गर्दाखेरि के आउँछ? A plus b equals to 0 आउँछ। भनेपछि हामीसँग दुईवटा इक्वेसन आयो त इम्पोर्टेन्ट। एउटा चाहिँ h square equals to AB हुन्छ यदि लाइन्सहरू चाहिँ प्यारलल भयो भने, अथवा पर्पेन्डिकुलर भयो भने a plus b equals to 0 हुन्छ भन्ने इक्वेसन आउँछ है त। अब यहाँ हजुरले जहिले कुरा एउटा के कुरा बुझ्नुपर्छ भन्दाखेरि यदि दुईवटा लाइन पर्पेन्डिकुलर छ भने चाहिँ पर्पेन्डिकुलर नै भनेर आउँछ, यसमा क्वेसनले ट्विस्ट गर्दैन। यदि प्यारलल भनेको छ भने क्वेसनले प्यारलल भनेर क्वेसन कहिले पनि सोध्दैन है, 2 मार्क्समा कोइन्सिडेन्ट भनेर सोधिदिन्छ है। यो केसमा हजुरले के बुझ्नुपर्छ, कोइन्सिडेन्ट भनेकै प्यारलल लाइन हो भन्ने कुरा बुझ्नुपर्छ र हजुरले h square equals to AB prove गरेपछि क्वेसन सल्भ हुन्छ है। त्यो 2 मार्क्समा यो त झुक्काउने क्वेसन हो है, यो प्यारलल कहिले पनि क्वेसनले सोध्दैन, कोइन्सिडेन्ट भनेर सोध्छ झुक्काउने क्वेसनहरूले चाहिँ है। अब एउटा सानो क्वेसन हेरौँ न सिटिइभिटीमा सोधेको वाला। Find the angle between two lines x square minus twice xy cot theta minus y square equals to 0 छ भनेको छ है त। अब सोलुसन हामीलाई के दिएको छ, गिभन इक्वेसन, जहिले पनि गिभन के छ त्यो लेख्नु पर्यो। X square minus twice x y cot theta minus y square equals to 0, यसलाई मैले इक्वेसन 1 भनिदिएँ। अब हजुरले जहिले पनि बुझ्नुपर्छ है होमोजेनियस इक्वेसन हो कि होइन। यदि होमोजेनियस इक्वेसन हो भने मात्र tan theta equals to यो फर्मुला लाउन मिल्छ। यदि होइन भने चाहिँ हजुरले के गर्नुपर्छ त, अगाडि जस्तै स्लोप दुइटैको स्लोप दुइटा इक्वेसनमा सेपरेट गर्ने, त्यसपछि m1 र m2 आउँछ, त्यसपछि tan theta equals to m1 minus m2 यो फर्मुला लगाएर सल्भ गर्नुपर्ने हुन्छ है त। त्यस्तो वाला क्वेसन सोध्यो भने 4 मार्क्सको क्वेसन सोध्छ, यो 2 लाइन भनेपछि होमोजेनियसको इक्वेसन सोध्छ है त। प्रायः यो भनेको 2 मार्क्सको क्वेसन हो। अब हामीले के लेख्नु पर्यो भने the angle between the lines 1 is given by tan theta equals to plus minus 2 root under h square minus ab by a plus b। ल अब त्योभन्दा अगाडि हामीले के थाहा छ भन्दाखेरि कम्पेरिङ गरौँ है त। Comparing equation 1 with homogeneous equation. Homogeneous equation के हो त, ax square plus twice h xy plus by square equals to 0 सँग कम्पेयर गरौँ। गर्दाखेरि के हुन्छ त, a भनेको 1 आउने रहेछ, ट्वाइस h भन्न बित्तिकै माइनस ट्वाइस कट थिटा आउँछ, that implies x h भनेको के आउँछ, माइनस कट थिटा, b भनेको कति आउँछ, माइनस 1 आउँछ भन्ने कुरा भयो है। अब देयरफोर tan theta भनेको के रहेछ त, plus minus 2 under root h square भनेको के छ त, माइनस कट थिटाको होल स्क्वायर माइनस एबी भनेको 1 into minus 1 by a plus b, a भनेको के भयो 1 भयो, अब माइनस 1 भयो है त। अब यसलाई सल्भ गर्नलाई केही गर्नै परेन मैले, किन भन्दाखेरि यहाँनिर तल 0 आइसक्यो, 1 माइनस 1 0 भनेपछि कुनै पनि समथिङ बाई 0 के भयो त, यसलाई त्यही पनि एक लाइन सल्भ गरौँ न, cos square theta minus minus plus by 1 minus 1 0 भनेपछि समथिङ बाई 0 भनेको के भयो त, इन्फिनिटी भयो अथवा अनडिफाइन्ड भयो। त्यो भनेको के भयो त भन्दाखेरि सिधै tan 90 degree भनेपछि tan 90 degree भनेर हजुरले कहिले पनि नलेख्नु होला। के गर्नु भन्दाखेरि it's better tan pi by 2 लेख्नु है त, pi by 2 tan theta भनेको, त्यही भएर देयरफोर के भयो त theta equals to 90 degree. ल कि यहाँ मैले प्लस माइनस पनि किन नलेखेको भन्दाखेरि हामीलाई चाहिँ के थाहा छ 90 डिग्री भएपछि अर्को पनि 90 डिग्री नै हुन्छ, भनेपछि अब्ट्युस एङ्गल हुँदैन, एउटै भयो नि त एक्युट र अब्ट्युस, त्यही भएर tan theta भनेको पाई बाई 2 भयो। के बुझ्नुभयो है? ल अर्को एउटा क्वेसन गरौँ है त, 4 मार्क्सको क्वेसन। बुझ्नु भएन भने सोद्धा हुन्छ है, कहाँनिर बुझिएन म ठ्याक्कै भनिदिन्छु। हजुर लेखिराख्नु भएको छ?
हजुर, बुझेछ सर।
ल अब 4 मार्क्सको एउटा क्वेसन हेरौँ, त्यो इम्पोर्टेन्ट।
सर।
हजुर
इन्फिनिटी कसरी टेन 90 डिग्री हुन्छ र?
टेन 90 भनेको नियर टु इन्फिनिटी अथवा अनडिफाइन्ड पनि भन्छ क्या। टेन 90 डिग्री भनेको सिम्पली टेन 90 भनेको 1/0 हो क्या,
हो।
अथवा इन्फिनिटी। यसलाई इन्फिनिटी भन्दा नि भयो अथवा यसलाई अनडिफाइन्ड पनि भन्छ, बुझ्नुभयो है? ल त्यही हो।
सर।
हजुर।
के अरे, यो रेकर्ड गरेको भिडियोहरू पठाइदिनु हुन्न र?
रेकर्डेड छ त, पठाएन मैले। रोहित सरलाई
नयाँ पठाउनु हुन्न?
म रोहित सरलाई चाहिँ पठाएको थिएँ, रोहित सरले पठाउनु भएन कि के भयो थाहा भएन। अहिले आज म भन्छु फेरि रोहित सरलाई है त।
हस्।
ल अब एउटा इम्पोर्टेन्ट क्वेसन हेरौँ है त, अनि अलिक कन्सेप्ट क्लियर हुन्छ। सो that, आज के भइरहेछ, पेन अलिक मजाले लेखिरहेको छैन। So that lines joining origin to the point of intersection of line fx minus gy equals to lambda and x square plus hxy minus y square plus gx plus fy equals to 0 are at right angles हुन्छ for all values lambda is not equal to 0। ल अब यहाँ सुरुमा के गर्ने भन्दाखेरि के गर्ने होइन, फर्स्टमा हामीले चाहिँ गिभन इक्वेसन के रहेछ भनेर लेखौँ है त। गिभन इक्वेसन के के दिएको छ, एउटा चाहिँ fx minus gy equals to lambda भन्ने एउटा इक्वेसन दिएको छ। अर्को इक्वेसन चाहिँ के दियो, x square plus hxy minus y square plus gx plus fy equals to 0 अर्को इक्वेसन दियो है त। ल अब यहाँ क्वेसनले के भनेको छ अलिक मजाले बुझौँ है त। पहिला क्वेसनले के भन्यो भन्दाखेरि यो लाइन चाहिँ ओरिजिनबाट पास भएको छ भनेको छ है त, ओरिजिनबाट पास भएको छ। अनि यहाँ हजुरले के देख्नुभयो भन्दाखेरि यहाँ इन्टरसेक्सन गर भनेको छ। एउटा इन्टरसेक्सन चाहिँ एक्स र वाइको टर्ममा छ। यो भनेको कति डिग्रीको इक्वेसन हेर्नु त, यो भनेको डिग्री 1 को इक्वेसन है त, यो भनेको डिग्री 2 को इक्वेसन है त। झट्टै हेर्दाखेरि डिग्री 2 को इक्वेसन हो। अब यहाँ के भनेको छ भन्दाखेरि इन्टरसेक्सन गर भनेको छ। इन्टरसेक्सन भनेको के भयो त, दुईवटा इक्वेसनलाई सल्भ गरेर चाहिँ एक्स र वाइको भ्यालु निकाल्ने भन्ने कुरा बुझ्छौँ त हामीले जेनरली भाषामा बुझ्दाखेरि है त। ल अब हामीले जहिले पनि इन्टरसेक्ट गर्दाखेरि एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो हरेक डिग्री चाहिँ के हुनुपर्छ, सेम हुनुपर्छ भन्ने कुरा बुझ्नुपर्छ। अनि अर्को क्वेसन हामीले अर्को कन्सेप्ट के थाहा हुनुपर्छ भन्दाखेरि जहिले पनि यो लाइन चाहिँ के हुन्छ, ओरिजिनबाट पास भएको छ भन्ने कुरा भयो र यो भनेको पेयर अफ स्ट्रेट लाइन देख्यो। यदि क्वेसन कुनै पनि क्वेसन चाहिँ ओरिजिनबाट पास भएको छ, ओरिजिनबाट पास भएको छ र प्लस हाम्रो चाहिँ यदि हजुरले चाहिँ होइन पेयर अफ लाइन्स देख्नुभयो भने यो भनेको के भयो त, यो भनेको एउटा होमोजेनियस इक्वेसन हो। बुझ्नुभयो? यही हो कि ट्रिक भनेको यही हो। कुनै पनि एउटा इक्वेसन ओरिजिनबाट पास हुन्छ र यिनीहरूको इन्टरसेक्सन भनेको त पेयर अफ लाइन्स नै हुन्छ। भनेपछि यदि कुनै पनि इक्वेसन ओरिजिनबाट पास हुन्छ र पेयर अफ लाइन्स पनि हो भने चाहिँ त्यो भनेको सिधै होमोजेनियस इक्वेसन हुन्छ भन्ने कुरा बुझ्यो। होमोजेनियस इक्वेसन भनेको के हो त, सबै सेम डिग्रीको हुनु पर्यो भन्ने कुरा भयो। यो कन्सेप्ट बुझेपछि अब हामीले अगाडि बढ्न सक्छौँ। अब म के गर्छु भन्दाखेरि यो इक्वेसन 2 भनेको होमोजेनियस इक्वेसन हो त होइन नि, हो त होइन नि। किन भन्दाखेरि यहाँ जिएक्स भनेपछि यसको डिग्री 1 छ, यसको एफवाईको पनि डिग्री 1 छ, भनेपछि बाँकीको डिग्री चाहिँ 2 2 2 छ। भनेपछि म के गर्छु भन्दाखेरि फर्स्ट काम म के गर्छु भन्दाखेरि मेकिङ इक्वेसन 2 होमोजेनियस। फर्स्ट काम म के गर्छु भन्दाखेरि इक्वेसन 2लाई म होमोजेनियस बनाउँछु भन्ने कुरा भयो। अब होमोजेनियस इक्वेसन कसरी बनाउने त हेरौँ है त। एक्स स्क्वायर प्लस, अब म के गर्छु भन्दाखेरि जुन यो इक्वेसन 1 छ नि, हो यो इक्वेसन वानलाई म के गर्छु त भन्दाखेरि यसलाई हल्का म रिराइट गर्छु है त। Fx minus gy by lambda equals to 1, यसलाई यो लेख्न मिल्छ? फेरि इक्वेसन वानलाई लेख्न मिल्छ? मिल्छ है। हो, अब म के गर्छु भन्दाखेरि plus gy gx into 1 plus fy into 1 equals to 0 गर्न मिल्छ? किन भन्दाखेरि वानले त मल्टिप्लाई गर्न सकिन्छ नि त हैन। मैले सेकेन्ड डिग्रीको इक्वेसनलाई मैले केही पनि चलेन, जुन फर्स्ट डिग्रीवाला टर्म छ त्यसलाई मात्र मैले चल्न खोजेँ है त। अब मैले वानलाई के लेख्छु त भन्दाखेरि यो जुन वान जुन छ नि इक्वेसन वानबाट आएको वानलाई हो, अब त्यो fx minus gy by lambda लेख्न मिल्छ, plus f into y into वानलाई फेरि म के लेख्छु भन्दाखेरि fx minus gy by lambda equals to 0 लेख्न मिल्छ। अब यहाँ म ब्राकेटमा के लेख्छु भन्दाखेरि फ्रम इक्वेसन वान पनि लेख्छु, किन वानबाट हाम्रो भ्यालु आयो नि त, वानको ठाउँमा यो रिप्रेजेन्ट गर्यो। अब यसलाई सल्भ गर्छु है त। यदि मैले ल्याम्डालाई मैले सबैतिर क्रस मल्टिप्लाई गरेँ भने के हुन्छ, lambda x square plus lambda h xy minus lambda y square हुन्छ, plus gx fx minus gy plus fy fx minus gy equals to 0 लेख्न मिल्छ। अब म के गर्छु भन्दाखेरि बाई तल ल्याम्डा पनि छ, ल्याम्डा पनि छ। अब यसलाई म के गर्छु भन्दाखेरि म यसलाई टुक्राउँछु है त। Lambda x xy minus lambda y square plus यसलाई एफजी एक्स स्क्वायर लेख्न मिल्छ, माइनस यसलाई खोल्दाखेरि के आउँछ भन्दाखेरि जी स्क्वायर एक्सवाई आउँछ प्लस एफ स्क्वायर एक्सवाई आउँछ माइनस एफजिवाई स्क्वायर आउँछ इक्वल्स टु 0। यो ल्याम्डालाई मैले उता पठाइदिएँ, 0 भइहाल्यो है त। अब म के गर्छु भन्दाखेरि एक्स स्क्वायर एक्स स्क्वायरले एक ठाउँमा ल्याउँछु, एक्सवाईले एक ठाउँमा ल्याउँछु, वाई स्क्वायरले एक ठाउँमा ल्याउँछु है त। अब lambda plus FG x square हुन्छ, किनभने यहाँको एक्स स्क्वायर र यहाँको एक्स स्क्वायर जोडेर आयो, प्लस अब एक्सवाई पनि त्यही गरौँ न, ल्याम्डा एच छ यहाँनिर, एक्सवाईबाट यहाँ के आउँछ माइनस जी स्क्वायर आउँछ। अब एक्सवाई के छ यहाँबाट फेरि प्लस एफ स्क्वायर आउँछ है। अब त्यसै गरी एक्सवाई हेर, वाई स्क्वायरको टर्म हेरौँ है त, यहाँबाट माइनस ल्याम्डा, यहाँबाट के आउँछ minus FG y square equals to 0। यसलाई मैले के भन्छु इक्वेसन 3 भनिदिन्छु है त। ल ए मैले यहाँ एक्सवाई छुट्याएछ नि त, खै पेन एक्सवाई। ल अब यहाँ हेर्नु त, यो पनि एक्स स्क्वायरको टर्ममा छ, यो एक्सवाई छ, यो वाई स्क्वायर। यो भनेको के को टर्ममा गयो त भन्दाखेरि comparing equation 3 with ax square plus twice h xy plus by square equals to 0 compare गर्छु, किन भन्दा अब यो त केमा कन्भर्ट भइसक्यो, होमोजेनियस इक्वेसनमा कन्भर्ट भइसक्यो नि त। हो, फर्स्ट काम भनेको मैले होमोजेनियस इक्वेसनमा कन्भर्ट गरेको भन्ने कुरा बुझ्नु पऱ्यो हजुरहरूले है त। ल अब इक्वेसन 3 र इक्वेसन 4लाई कम्पेयर गर्दाखेरि के हुन्छ त, ए भनेको ल्याम्डा प्लस एफजी हुन्छ, फेरि ट्वाइस एच भनेको के भयो त lambda h minus g square plus f square भयो। त्यसै गरी पीको भ्यालु के आयो माइनस एफ माइनस एफजी भयो। अब यहाँ क्वेसनले के सोधेको छ हेरौँ है त। क्वेसनले के सोधेको छ भन्दाखेरि प्रुभ गर अथवा सो गर एट राइट एङ्गल्स भनेको छ। राइट एङ्गल्स बुझ्न पर्यो। हो, होमोजेनियस इक्वेसनले जुन काटेको जुन छ नि यो लाइन्सहरू, त्यो चाहिँ राइट एङ्गल छ भन्न बित्तिकै हामीलाई के थाहा छ त, for homogeneous equation to be right एङ्गलमा काट्दाखेरि ए प्लस बीको भ्यालु त 0 हुनुपर्छ, should be equals to 0। अब म यसलाई लेफ्ट ह्यान्ड साइड लिउँ है त, ए प्लस बी यो भनेको lambda plus FG minus lambda minus A plus lambda minus FG हुन्छ माइनस। अब यो सल्भ गर्दाखेरि के हुन्छ त भने काट काट काट्छ सबै, यो बराबर 0 हुन्छ। यो भनेको राइट ह्यान्ड साइड भयो, यो भनेको प्रुफ भयो। अब यहाँ कन्क्लुजनमा के लेख्नु पर्यो, हेन्स भनेर क्वेसन सार्नु पर्यो। ल बुझ्नुभयो है मैले के गरेको, बुझिएछ?
हेलो, बुझ्नुभयो?
हजुर सर, बुझिएछ।
कुनै स्टेपमा बुझिएन भने भन्नु है।
हजुर, बुझिएछ, बुझिएछ।
अब एउटा क्वेसन गरौँ है त, एउटा लास्ट एउटा क्वेसन गरौँ, अनि त्यसपछि हाम्रो
हस्, हुन्छ।
यही रिलेटेड हो, भोलि फेरि हाम्रो फ्लो बिग्रिन्छ कि, त्यही भएर यही रिलेटेड यस्तै खाले क्वेसन हो, एउटा गरौँ है त।
हस्।
Prove that the straight line joining the origin and the point of intersection of the line x by a plus y by b equals to 1 and the curve x square plus y square is equals to c square are at right angle if 1 by a square plus 1 by b square is equals to 1 by c, 2 by c square है त, is equals to 2 by c square है। अब यो क्वेसनले के भन्नु खोज्यो हेर त, अघिकै जस्तै क्वेसन होइन त यो। एउटा चाहिँ क्वेसन के छ, ओरिजिनबाट पास हुन्छ भनेको छ र दुईटा, एउटा लाइन र एउटा कर्भले काट्छ भनेको छ। अब यो कर्भले काटेको हेरौँ है त, यो कर्भको इक्वेसन के भयो, त्यो सेकेन्ड डिग्रीको इक्वेसन हो, यो भनेको फर्स्ट डिग्रीको इक्वेसन हो। भनेपछि हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यो ओरिजिनबाट पास हुन्छ र यस इन्टरसेक्सनबाट पास हुन बित्तिकै हाम्रो फर्स्ट काम भनेको यो इक्वेसनलाई हामीले होमोजेनियस इक्वेसन बनाउनु पर्छ है त। त्यो गर्नेतिर लागौँ, प्रुभ आफै भइहाल्छ। हेरौँ है त, गिभन के के क्वेसनले के दिएको छ, x by a plus y by b equals to 1 है त। 1 डाइरेक्ट दिएको छ भने केही समस्या भएन, यसलाई मैले इक्वेसन 1 गरिदिएँ। अब अर्को इक्वेसन के दिएको छ, x square plus y square equals to c square भयो इक्वेसन 2। अब म के गर्छु भन्दाखेरि अघि जस्तै मेकिङ इक्वेसन 2 लाई चाहिँ म के गर्छु भन्दाखेरि होमोजेनियस बनाउँछु। ल, अब होमोजेनियस बनाउनको लागि मैले के गर्न सक्छु त भने यसलाई मैले 1ले मात्र मल्टिप्लाई गर्दाखेरि हुन्छ त, यसो सोचौँ त, किन भन्दा मैले 1ले मात्र मल्टिप्लाई गरेँ भने के हुन्छ त, यो भनेको यो एक्स बाई ए को टर्ममा आउँछ भनेपछि स्क्वायरको टर्ममा आएन नि त। भनेपछि म के गर्छु भन्दाखेरि यसलाई मैले 1 को स्क्वायर लेख्न मिल्छ होला नि त, बुझ्नुभयो? हो, अब मैले 1 स्क्वायर गर्छु, 1 मात्र गर्दिनँ, किन 1 मात्र गऱ्यो भने यो सी स्क्वायर कन्सट्यान्ट आउँछ, यो खोल्दाखेरि यो 1 डिग्रीको इक्वेसन बन्छ, यो भनेको सबै होमोजेनियस इक्वेसन बन्दैन। त्यही भएर x square plus y square is equals to c square. अब 1 स्क्वायरको ठाउँमा म के गर्छु त, x by a plus y by b को होल स्क्वायर लेख्न मिल्छ हो। अब यसलाई सल्भ गरौँ है त, सी स्क्वायर, अब ब्राकेटमा के भयो त, यसलाई सल्भ गरौँ, यो भनेको bx plus ay by ab को होल स्क्वायर भयो, or x square plus y square is equals to c square. अब यसलाई खोल्दाखेरि के हुन्छ त, ए प्लस बीको होल स्क्वायरलाई खोल्दाखेरि b square x square plus 2 bx 2 ab plus b square by तल खोल्दाखेरि के हुन्छ, ए स्क्वायर बी स्क्वायर हुन्छ, or x square plus y square equals to c square. यो सबै खोलिदिउँ है त, के हुन्छ सी स्क्वायर, यो सी स्क्वायर पनि भित्र मल्टिप्लाई गरिदिउँ न, c square b square x square plus 2 ab c square xy, यसलाई रिएरेन्ज गरेको भयो, प्लस अब सी स्क्वायरले मल्टिप्लाई गर्दाखेरि के हुन्छ, a square c square y square by a square b square. अब म के गर्छु, ए स्क्वायर र बी स्क्वायरलाई म उता पठाइदिन्छु र यसलाई मैले ब्राकेटमा खोल्यो भने के हुन्छ, a square b square x स्क्वायरसँग पनि ए स्क्वायर बी स्क्वायर हुन्छ, त्यसै गरी वाइ स्क्वायरसँग पनि के हुन्छ, ए स्क्वायर बी स्क्वायर हुन्छ, equals to c square b square x square plus twice ABC square xy plus a square c square y square है त। अब सबैले एकै ठाउँमा ल्याउँ न, के हुन्छ, a square b square x square अब एक्स स्क्वायरलाई मैले उता ल्याउँदाखेरि के हुन्छ? माइनस हुन्छ, minus c square b square x square एकै ठाउँमा ल्याउँ है त, प्लस अब a square b square y square एकै ठाउँमा छ, माइनस यो वाइ स्क्वायरलाई पनि उता ल्याउँदा के हुन्छ त? Minus a square c square y square हुन्छ। अब बाँकीको के बच्यो त? एउटा एक्सवाईको टर्म बच्यो, minus twice ab c square xy is equals to 0 or a square b square minus c square b square x square plus minus twice abc square xy। अब वाइ स्क्वायरको टर्म हेरौँ, त्यो भनेको a square b square minus a square c square y square equals to 0 हो। अब यो के भयो त? ठ्याक्कै होमोजेनियस इक्वेसनमा कन्भर्ट भयो नि त। यसलाई मैले इक्वेसन 3 भनिदिएँ हो। अब यहाँ क्वेसनले के भनेको छ? अघि जस्तै है त, यो राइट एङ्गल्स भनेको छ नि त, राइट एङ्गल्समा काट्छ भनेको छ। भनेपछि यो दुईवटा यो होमोजेनियस इक्वेसनबाट दुईवटा इक्वेसन बन्छ र त्यो दुईवटा इक्वेसन चाहिँ एक आपसमा पर्पेन्डिकुलर छ भनेपछि के हुन्छ त? फोर होमोजेनियस इक्वेसन, यो ल्याङ्ग्वेज चाहिँ आफैले मिलाएर लेख्नुपर्छ है। For homogeneous equation 3 to be right angle, right angle हुनको लागि के हुनुपर्छ त भने त्योभन्दा पहिला सुरु यसलाई कम्पेयर गरौँ है त। यो अहिले नलेख्नु। Comparing equation 3 with homogeneous equation ax square plus twice hxy plus by square equals to 0 सँग कम्पेयर गऱ्यो भने के हुन्छ त भन्दाखेरि सानो ए भनेको के हुन्छ त? A square b square minus c square b square हुन्छ। ट्वाइस एच भनेको के हुन्छ त? माइनस ट्वाइस एबिसी स्क्वायर आयो। फेरि त्यसै गरी बी भनेको के हुन्छ त? A square b square minus a square c square हुन्छ भने अब फेरि त्यो अघि हामीले लेखेको लेखौँ, for homogeneous equation 3 to be right angle हुनको लागि ए प्लस बीको भ्यालु त 0 हुनुपर्छ है त। अब यहाँ हामीलाई के भनेको छ? राइट एङ्गलमा काट भनेर सोधेको छैन, यहाँ if condition दिएको छ नि, यदि यो भयो भने मात्र राइट एङ्गल हुन्छ भनेर सोधेको छ। हामीले राइट एङ्गल प्रुभ गर भन्यो भने त इक्वल्स टु 0 देखाउने हो, तर हामीलाई त यो देखाउनु पर्ने छ क्या राइट एङ्गल भएपछि, भनेपछि हामीले प्रुभ गर्नुपर्ने यो हो। अब हेरौँ यहाँनिर a square b square minus c square b square हुन्छ, यो भनेको ए भयो, प्लस बी भनेको के रहेछ त? A square b square minus a square c square equals to 0 हुन्छ। ल अब यसलाई सल्भ गरौँ। यो ए स्क्वायर र बी स्क्वायर यो दुईटा जोडेर के हुन्छ? Twice a square b square हुन्छ। अब म यसलाई एक्लै गर्छु, यसलाई उता म एकछिन अब यसलाई खोलिदिउँ न पहिला सुरु। A square c square equals to 0 है त। ल अब म के गर्छु भन्दाखेरि ट्वाइस ए स्क्वायर बी स्क्वायरलाई म यतै राख्छु, बाँकीकोलाई म उता पठाइदिन्छु, माइनस छ नि त, यसलाई प्लस बनाउनतिर लाग्छु है त। C square b square plus a square c square हो। अब यहाँबाट म के कमन लिन मिल्छ? सी स्क्वायर कमन लिन मिल्छ, त्यो गर्दा के आउँछ? B square plus a square आउँछ हो। अब म के गर्छु भन्दाखेरि अब म क्रस डिभाइड गर्छु। अब सी स्क्वायरलाई म यता ल्याउँछु तल, ए स्क्वायर बी स्क्वायरलाई म यता ल्याउँछु भनेपछि के हुन्छ? 2 by c square equals to b square plus a square by a square b square. अब म के गर्छु भन्दाखेरि यसलाई म सेपरेट गरिदिन्छु। सेपरेट गरेँ भने के हुन्छ त? B square by a square b square plus a स्क्वायरको मुनि पनि के आउँछ? ए स्क्वायर बी स्क्वायर आउँछ। Or twice by c square is equals to b square b square cancel हुन्छ, त्यहाँबाट 1 बाई ए स्क्वायर आउँछ प्लस यहाँबाट के आउँछ? बी स्क्वायर आउँछ। यही हामीलाई प्रुभ गर्नुपर्ने होइन, सी स्क्वायर हुने रहेछ। यो हाम्रो प्रुभ भयो।